रासोपा सभापति रवि लामिछानेले भारत भ्रमणका क्रममा नेपालको विषयमा सकारात्मक छलफल भएको र नेपालसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता प्राप्त भएको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले डीडीसीका उत्पादनको प्रचार गरेपछि माग करिब 50% बढेको छ। सभामुख डोलप्रसाद अर्यालले सुशासन नागरिकको सबैभन्दा ठूलो अपेक्षा भएको बताएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासमा प्रतिबद्ध रहेको बताएका छन्। राप्रपाका पूर्व महामन्त्री धवल शमशेर जबराले पार्टी छोडेपछि बितेका 4 वर्ष आफ्नो राजनैतिक जीवनका सबैभन्दा पीडादायी क्षण रहेको बताएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। रासोपा सभापति रवि लामिछानेले भारत भ्रमणका क्रममा नेपालको विषयमा सकारात्मक छलफल भएको र नेपालसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता प्राप्त भएको बताएका छन्। प्रवासी नेपालीहरूको कार्यक्रममा बोल्दै उनले विभिन्न भेटवार्तापछि आफू आशावादी बनेको बताएका हुन्। राजनीतिक होइन, आर्थिक समृद्धिको ढोका खोल्ने उद्देश्यले दिल्ली आएको उनको भनाइ छ। 5 दिने भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत नेताहरूसँग भेटवार्ता गरेका थिए। उनी भोलि स्वदेश फर्कनेछन्। प्रधानमन्त्री बालेन्द्र शाहले डीडीसीका उत्पादनको प्रचार गरेपछि माग करिब 50% बढेको छ। माग बढेसँगै दुध, दही, घिउ र पनिरको मूल्य 2 देखि 100 रुपियाँसम्म समायोजन गरिएको डीडीसीले जनाएको छ। स्ट्यान्डर्ड आधा लिटर दुध 49बाट 50 रुपियाँ पुगेको छ भने दही, घिउ र पनिरको मूल्य पनि बढाइएको छ। डीडीसीले मूल्यवृद्धि नभई बजार अवस्था अनुसार समायोजन गरिएको दावी गरेको छ। माग बढ्दा आपूर्ति चुनौतीपूर्ण बनेको भन्दै संस्थानले उत्पादन क्षमता विस्तार र संकलन केन्द्र सुदृढीकरणमा काम भइरहेको जानकारी दिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल शुक्रबारदेखि 3 दिन औपचारिक भ्रमणका लागि भारत जाने भएका छन्। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै भ्रमणको तालिका सार्वजनिक गरेको हो। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा मन्त्री खनाल 22 देखि 24 जेठसम्म नयाँ दिल्लीमा रहनेछन्। भ्रमणका क्रममा उनले भारतीय समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। भेटमा नेपाल भारत सम्बन्धका व्यापार, लगानी, ऊर्जा, कनेक्टिभिटी र जनस्तरको सम्बन्धबारे छलफल हुने भनिएको छ। मन्त्रालयका अनुसार यो भ्रमणले दुई देशबीचको सम्बन्ध थप मजबुत बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ। मन्त्री खनाल 24 जेठमा स्वदेश फर्कने कार्यक्रम छ। सभामुख डोलप्रसाद अर्यालले सुशासन नागरिकको सबैभन्दा ठूलो अपेक्षा भएको बताएका छन्। काभ्रेमा आयोजित नवौं जिल्ला सभा तथा आर्थिक वर्ष 2082-83 को प्रगति समीक्षा कार्यक्रममा उनले पारदर्शिता, जवाफदेहिता र उत्तरदायी शासन आवश्यक रहेको बताएका हुन्। उनले लोकतन्त्रलाई बलियो बनाउन सेवा प्रवाह प्रभावकारी हुनुपर्ने उल्लेख गर्दै संघीयताको वास्तविक मूल्याङ्कन स्थानीय तहको कामबाट हुने धारणा राखेका छन्। संविधान संशोधन समयअनुकूल हुनुपर्ने पनि उनको माग छ। परराष्ट्र मन्त्री शिशिर खनालले सरकार सुशासन र द्रुत आर्थिक विकासमा प्रतिबद्ध रहेको बताएका छन्। ललितपुरमा आयोजित विकास बहस कार्यक्रममा बोल्दै उनले नागरिकका बदलिदो अपेक्षालाई पूरा गर्न परम्परागत शैलीभन्दा बाहिर गएर काम गर्नुपर्ने बताएका हुन्। उनले विकास साझेदारसँग सहकार्य बढाउँदै अन्तर्राष्ट्रिय सहयोग परिचालन र नेपालको राष्ट्रिय हितलाई अघि बढाइने उल्लेख गरेका छन्। साथै स्थानीय सरकारलाई बलियो बनाउँदै लगे मात्रै सामाजिक संघ संस्थाको काम प्रभावकारी हुने उनको भनाइ छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 बारे विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको छ। समिति सभापति ओजस्वी शेरचनका अनुसार सांसदहरूले उठाएका धेरै प्रश्न अनुत्तरित रहेकाले आगामी बैठकमा विज्ञहरूलाई सहभागी गराएर विस्तृत छलफल गरिनेछ। उनले यो विधेयक न्याय प्रणालीका लागि महत्वपूर्ण भएकाले गहिरो अध्ययन आवश्यक रहेको बताएका छन्। महिला, बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले जातीय छुवाछुत र भेदभाव लोकतान्त्रिक समाजको बाधक भएको बताएकी छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका अवसरमा आयोजित कार्यक्रममा उनले दलित समुदायले लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण योगदान दिएको उल्लेख गर्दै समस्या समाधानका लागि मन्त्रालय र आयोगबीच सहकार्य हुने बताएकी छन्। राष्ट्रिय दलित आयोगका पदाधिकारी तथा महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेलले पनि छुवाछुत अन्त्यको लागि राज्य, आयोग र सरोकारवालाबीच समन्वय आवश्यक रहेकोमा जोड दिएका छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई विज्ञहरूको पर्याप्त सुझाव र गहन छलफल बिना अगाडि बढाउन नहुने बताएका छन्। संसदीय समितिको बैठकमा उनले विधेयकमाथि दफावार छलफलका क्रममा विज्ञहरूलाई समेत सहभागी गराई आवश्यक सुझाव लिन आग्रह गरेका हुन्। उनले सांसदहरूलाई पनि विधेयकको अध्ययन गरी आवश्यक संशोधन प्रस्ताव ल्याउन अनुरोध गरेका छन्। मन्त्री पोखरेलले विज्ञान तथा प्रविधि सम्बन्धी विषयमा विज्ञहरूको राय महत्वपूर्ण हुने उल्लेख गर्दै कुनै पनि कानूनी छिद्र नरहने गरी विधेयकलाई थप परिष्कृत बनाएर मात्र अगाडि बढाउनु पर्ने बताएका छन्। सूचना तथा संचार मन्त्री विक्रम तिमल्सिनाले साहित्य, कला र संस्कृतिले राष्ट्रको चेतना र आन्तरिक जीवन निर्माण गर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले भौतिक पूर्वाधार र प्रविधिले बाह्य स्वरूप मात्र बनाउने तर साहित्यले मानव संवेदनलाई गहिराईबाट बुझ्न मद्दत गर्ने बताएका छन्। उनले एआई र तीव्र प्रविधिको युगमा पनि साहित्य अपरिहार्य रहेको उल्लेख गर्दै द्वन्द्व, विस्थापन र वातावरणीय चुनौतीबीच यसले उपचारको काम गर्ने धारणा राखेका छन्। मन्त्री तिमल्सिनाले नेपालका 120 भन्दा बढी भाषामा रहेको लोककथा, मिथक र गीतले राष्ट्रिय पहिचान समृद्ध बनाएको उल्लेख गर्दै साहित्यिक महोत्सवले अन्तर्राष्ट्रिय संवाद र आपसी समझदारी बढाउने बताएका छन्। प्रतिनिधि सभा सांसद तथा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले फरेन्सिक प्रयोगशाला स्थापना र सञ्चालन अत्यन्त महँगो भएकाले नेपालले धेरै ल्याब बनाउन नसक्ने बताएका छन्। संसदीय समितिको बैठकमा उनले आईएसओ मान्यता प्राप्त गर्न आवश्यक उपकरणहरू अत्यन्त खर्चिलो हुने भएकाले प्रदेश प्रदेशमा फरेन्सिक ल्याब स्थापना गर्नु नेपालको क्षमताभन्दा बाहिर रहेको बताएका हुन्। उनका अनुसार नेपालले सीमित संख्यामा आधुनिक ल्याब स्थापना गरी बाँकी जाँच आवश्यक परे विदेश पठाउनु पर्ने आवश्यक रहन सक्छ। पुनले कोरोना महामारीका बेला परीक्षणका लागि नमुना हङकङ पठाइएको उदाहरण दिँदै फरेन्सिक परीक्षणका केही काम भविष्यमा पनि विदेशमै गराउनु पर्ने हुन सक्ने धारणा व्यक्त गरेका छन्। साथै धेरै ल्याब खोल्ने क्षमता नेपालसँग नभएको तर्फ सांसदहरूको ध्यानाकर्षण समेत गराएका छन्। राप्रपाका पूर्व महामन्त्री धवल शमशेर जबराले पार्टी छोडेपछि बितेका 4 वर्ष आफ्नो राजनीतिक जीवनका सबैभन्दा पीडादायी क्षण रहेको बताएका छन्। काठमाडौँमा समर्थकहरूको भेलालाई सम्बोधन गर्दै उनले पार्टीलाई सही दिशा र एजेन्डातर्फ लैजान प्रयास गरे पनि नेतृत्वले सहयोग नगरेको आरोप लगाएका छन्। उनले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनकै कारण आफूहरू पार्टी छोड्न बाध्य भएको दावी गरेका छन्। जबराले राप्रपाको वर्तमान अवस्थालाई मक्किएको र चर्किएको घरसँग तुलना गर्दै पुरानो संरचनाबाट अपेक्षित परिवर्तन सम्भव नभएकाले नयाँ राजनीतिक यात्रा सुरु गर्नु परेको तर्क गरेका छन्। उनले पार्टी सुधार गरी राष्ट्रकै पहिलो शक्ति बनाउने प्रयास सफल हुन नदिएको पनि उल्लेख गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले एमाले वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संसदीय प्रणालीको केवल उपभोग नभई निर्माता भएको बताएका छन्। उनले एमाले संविधान, लोकतन्त्र, राष्ट्रियता र जनजीविकाका सवालमा सम्झौता नगर्ने तथा सरकारका सही काममा समर्थन र गलत काममा सशक्त विरोध गर्ने बताएका हुन्। महरले संसद अवरोध रहरले नभई बाध्यतावश गरिएको दावी गर्दै सरकार र सभामुखको भूमिकाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले सरकारमा सर्वसत्तावादी प्रवृत्ति बढेको, संसदीय अभ्यास र कानूनलाई बेवास्ता गरिएको तथा सभामुख सत्तापक्षको रक्षा कवच बनेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीको संसदीय व्यवहार, संसदप्रतिको दृष्टिकोण र नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिको आलोचना गर्दै उक्त भनाई राष्ट्रघाती भएको दावी गरेका छन्। हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार 192 देशमा बिना भिसा पहुँचसहित सिंगापुरको राहदानी विश्वकै सबैभन्दा शक्तिशाली बनेको छ। नेपाल गत वर्षको 101औं स्थानबाट सुधार गर्दै 35 भिसा फ्री स्कोरका साथ उत्तर कोरियासँगै 97औं स्थानमा उक्लिएको छ। गत वर्ष शीर्ष 10बाट बाहिरिएको अमेरिका पुनः 10औं स्थानमा फर्किएको छ भने 23 स्कोरसहित अफगानिस्तान सबैभन्दा पुछारमा छ। रोकिएको गौतम बुद्ध क्रिकेट रंगशालाको निर्माण कार्य पुनः सुरु भएको छ। बागमती प्रदेश सरकारबाट 9 करोड रुपियाँ निकासा भएपछि निर्माण कम्पनीले काम अघि बढाएको हो। भुक्तानी नपाएको भन्दै निर्माण कम्पनीले एक महिनादेखि काम रोकेको थियो। भरतपुर महानगरपालिकाका अनुसार अब बिल अनुसारको भुक्तानी पनि दिइसकिएको छ। हाल रंगशालाको करिब 55% काम सम्पन्न भएको छ। कुल 75 करोड 50 लाख रुपियाँको लागतमा निर्माण भइरहेको यो परियोजनाको म्याद 22 पुससम्म रहेको छ। यसअघि धुर्मु सुन्तली फाउन्डेसनले काम पूरा गर्न नसकेपछि नयाँ ठेक्का प्रक्रिया मार्फत निर्माण अघि बढाइएको हो। र टिकटकर तुल्सा अधिकारीलाई जिल्ला अदालत ललितपुरले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश टेकनाथ गौतमको इजलासले उक्त आदेश गरेको हो। इन्टरपोलको सहयोगमा थाइल्याण्डबाट पक्राउ गरी नेपाल ल्याइएकी अधिकारी विरुद्ध आपराधिक विश्वासघात, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर भएको छ। उनीमाथि करिब 6 करोड 52 लाख रुपैयाँ ठगी र सम्पत्ति शुद्धिकरणको आरोप छ। अनुसन्धानका क्रममा उनलाई चीनमा बसेको अवस्थामा पक्राउ प्रक्रिया अघि बढाइएको थियो।
राजेन्द्र लिङ्गदेनलाई अँगाला मारेर हामीले अध्यक्ष बनाएको थियौँ। करिब करिब यही टिम थियो। आज दुःखदको साथ हामी आफ्नो घरैबाट छोड्न पर्ने अवस्था आयो। त्यो खुसीको दिन होइन, दुःखको दिन हो आज। तर आफ्नो जिन्दगीमा, राजनीतिक यात्रामा जब केही हासिल गर्न आफूले बोकेको मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ र त्यो घर छोडेर अर्को घर पनि बनाउनुपर्छ। मक्किसकेको, चर्किसकेको, काम नलाग्ने, चाहे त्यो गाडी होस् चाहे घर होस्, हिम्मत गरेर अर्को बनाउन सक्ने जमर्को गर्नुपर्छ। त्यही जमर्कोमा आज हामीहरू लागेको छौँ। यो 4 वर्ष मेरो राजनीतिक जीवन, लामो जीवन भइसकेको छ। मेरो राजनीतिक जीवनको सबभन्दा दुखी 4 वर्ष भए। मैले राप्रपालाई सही बाटोमा, एजेन्डा प्राप्तिको बाटोमा लग्न खोजेको थिएन कि, आन्दोलनको नेतृत्व गरेको थिएन कि, पार्टीलाई सुधारेर राष्ट्रकै पहिलो पार्टी बनाउन खोजेको थिएन कि, तर ती सबै मेरो प्रयासहरूलाई अगाडि बढ्न दिएनन्। अब त्यो विषयमा म भन्न चाहन्न, किनकि आज हामी त्यो घरैबाट छोडिरहेका छौँ। त्यो घरको विषयमा, त्यो घरमा बस्ने साथीहरूको विषयमा म गुनासो गर्न चाहँदैन। यहाँ धेरै प्रश्नहरू आला, किन महाधिवेशन नकुरेको? 4 वर्षको कार्यकाल समाप्त भइसक्यो, समाप्त भएर पनि अझ 6 महिना थपिसक्यो। एउटा महाधिवेशन बनाउने समिति बनाइएको थियो, त्यो समितिमा म पनि थिएँ। त्यो समितिको सुझाव अनुसार चुनाव भएन भने मङ्सिरमा महाधिवेशन गर्ने निर्णय भएको थियो र चुनाव भयो भने कार्य सम्पादन समितिले र कार्य समितिले जेठमा चुनाव गर्ने भनेर निर्णय भइसकेको कुरा हो। तर चुनावपछि महाधिवेशन गर्नको लागि कुनै पनि नेतृत्वले चासो देखाएन र महाधिवेशन नगर्नेतिर गएपछि त्यहाँपछि पनि विभिन्न बैठकमा महाधिवेशन गर्नुपर्छ भनेर धेरै आवाज मैले उठाएँ र के निष्कर्षमा पुग्यो, महाधिवेशन हुने लागेको छैन। पार्टीको परिस्थिति के भयो गएको निर्वाचनमा, उपनिर्वाचनहरूमा हामी सबैलाई थाहा छ र अझै यही परिस्थितिमा गयो भने स्थानीय निकायसम्म उम्मेदवार नपाउने स्थिति हुन थालिसकेपछि अब हामीले केही न केही गर्नुपर्छ। हाम्रो एजेन्डा धरापमा परिसक्यो, हाम्रो मूल्य र मान्यता अप्ठ्यारो स्थितिमा पुगिसक्यो। अब पनि हामीले यहीँ बसेर किचकिच गरेर झगडा गरिरह्यौँ भने हामीले ठानेको नेपाल, हामीले चाहेको एजेन्डालाई सफल हुन सक्दैनौँ भनेर हामीले ठुलो मनले आज मैले नि जोडे पार्टी हो, धेरै परिश्रम गरेर, धेरै गाली खाएर, नेताहरूसित झगडा गरेर जोडेको पार्टीमा म अलग हुन परिरहेको छ। मैले पार्टी खोल्या होइन, म यो पार्टी छोडेर अर्को घर निर्माण गर्न गइरहेको छु, एउटा मजबुत राष्ट्रवादी पार्टी जसमा राजा सहितको प्रजातन्त्र हुनेछ।